धन्यवाद। मैले भर्खरै हाम्रो सुनसरी क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका उम्मेद्वार आदरणीय दीपक शाहको पनि यहाँ आगमन भइसकेको छ र यो युवा नेता दिलीप शाहको पनि आगमन भइसकेको छ, उहाँहरूलाई पनि स्वागत छ। यहाँहरू जति पनि आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ यो तिनकुने चोकमा, यहाँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो एकमुष्ट सादर नमस्कार, सेवा सेमुना, जय देश जय क्रान्ति। एउटा मेरो साथीले मलाई एकचोटि भन्यो, रमेश हामी यति धेरै खेती गर्छौँ, यति धेरै टमाटर यहाँ फल्छ, सिन्धुपाल्चोकतिर पुग्दाको कुरा हो। सिन्धुपाल्चोकतिरको मेरो एउटा साथीले मलाई भन्यो, हाम्रो टमाटर जम्मै कुहिएर जान्छ, बिक्दैन भन्यो। मैले भने ठिकै छ त, यस्तै भइरहन्छ। हाम्रोमा बाटोघाटो पनि छैन, खानेपानीको पनि साह्रै दुःख छ, बिजुलीको पनि खडेरी छ, झ्याप झ्याप बत्ती जान्छ राम्रो टावर नभएर भने। मैले भने ठिकै छ, यस्तै भइरहन्छ। उनले भन्यो हाम्रा युवाहरू एउटा गाउँमा छैनन्, जम्मै विदेश गइसके, गाउँै खाली भइसक्यो। मैले भने ठिकै छ त, यस्तै भइरहन्छ। अनि ऊ रन्क्यो, त्यो साथी रन्क्यो, के हो म तँलाई समस्या सुनाउँछु त जहिले यस्तै भइरहन्छ यस्तै भइरहन्छ भन्छस् भने। मैले भने जबसम्म तिमी तिनैलाई भोट हालिरहन्छौ यस्तै भइरहन्छ, जबसम्म तिनैलाई चुनावमा जिताइरहन्छौ यस्तै भइरहन्छ। हिसाब सिधा छ। अघि रामध्वनिको कुरा भयो, रामले बालेको ध्वनि अखण्ड बलिरहेको यो रामध्वनि पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन किन हुन सकेको छैन? रासाताल र शङ्करबेली जस्ता पिकनिक स्पटहरूको कुरा भयो भने तिनीहरूको संरक्षण प्रवर्धन किन भइरहेको छैन? आज म तपाईँलाई छातीमा हात राखेर भन्छु, जबसम्म तपाईँ तिनैलाई भोट हालिरहनुहुन्छ यस्तै भइरहन्छ। रामध्वनिको स्थिति यस्तै भइरहन्छ, शङ्करबेली रासातालको स्थिति यस्तै भइरहन्छ, किसानहरूको स्थिति यस्तै भइरहन्छ। यहाँ कृषि अनुदानको कुरा हुन्छ कहिले, कृषि अनुदान अलिक बढाउनु पर्यो भन्छन् साथीहरू। म भन्छु कृषि अनुदान बढाउने त छँदैछ, पहिला एकचोटि अनुदान फिर्ता अभियान चाहिँ सुरु गर्नुपर्ने छ। झोलामा कृषि फार्म राखेर करोड करोड कृषि अनुदान खाएका छन्। सबभन्दा बढी कृषि अनुदान उनैका कार्यकर्ताले खाएका छन्, जसले खेतमा सम्भवतः हलो पनि कहिले चलाएको छैन होला। प्रदेश स्तरका नेताहरूले समेत अनुदान खाएका समाचारहरू आएका छन् बागमतीमा। झोलामा कृषि फार्म राखेर अनि किसानको स्थिति त जस्ताको तस्तै छ।
बस न।
यो स्थिति जबसम्म तपाईँको भोट दिनै पाइन्छ, त्यसकारण तपाईँले यसपटक मत परिवर्तन गर्नै पर्छ। अब किन यस्तै भइरहन्छ त यहाँको स्थिति भन्दा उनीहरूलाई मतलब छ। रामध्वनिको किन आजसम्म प्रवर्धन हुन सकेन भने तिनलाई मतलब छ। जसलाई तपाईँले जिताएर पठाउनु भयो तिनको प्राथमिकतामा यो कुरा कहिल्यै पर्नै पर्दैन।
अब चाहिँ हुन्छ के तै।
उनीहरूको प्राथमिकतामा खालि आफ्नो सत्ताको स्वार्थ मात्रै पर्यो, उनीहरूको प्राथमिकतामा खालि पावर र कमिसन मात्रै पर्यो। म गाउँठाउँमा जाँदा एउटा उदाहरण दिइरहन्छु। मेरो एउटा नातेदारले तिनवटा श्रीमती ल्यायो, हेर्नुहोस्, तिनवटा श्रीमती ल्यायो, तर एउटा गतिलो घर कहिल्यै बनाएन। किनभने घर बनाउने मतलबै छैन, श्रीमती थप्ने मात्रै छ त मतलब। अनि श्रीमती मात्रै थप्नु थियो, उसलाई घर बनाउनु थिएन। त्यस्तै तपाईँले आजसम्म जिताएका प्रतिनिधिहरूको प्राथमिकतामा यो रामध्वनिका समस्याहरू परेन, यो रासाताल र शङ्करबेलीको संरक्षण गर्नुपर्छ भन्ने उनीहरूको प्राथमिकतामा कहिले आएन, मतलब भएन। उनीहरू कहाँबाट कमिसन कुम्ल्याउन पाइन्छ, कहाँबाट आफ्नो चाहिँ पोलिटिकल पावर सुरक्षित हुन्छ, त्यो कुराको मात्रै उनीहरूलाई सरोकार भयो र यो क्षेत्रको विकास हुन पाएन। सायद त्यसैले होला आज लौरो टेक्दै टेक्दै देव दाहाल बुवा, हाम्रो मुखिया बुवा, काकी आमाहरू यहाँनिर आउनुभयो हामीलाई आशीर्वाद दिनका लागि, तिनीहरूले के भन्छन् भन्ने सुन्नका लागि उहाँहरू आज आउनुभयो।
हो ल,
यो एउटा सङ्केत हो।
अलिकति यता टाइट हुनु रे।
अस्ति जेनजी युवाहरूको आन्दोलन भयो, हाम्रा भाइ बहिनीहरूले रगतको खोलो बगाए यो देशका लागि, यो माटोको परिवर्तनका लागि, तपाईँ र मेरो भाग्य फेर्नका लागि उनीहरूले आफ्नो ज्यानको बलिदान दिए।
उता हेर्नु।
त्यो जेनजी पुस्ताले मागेको के थियो? यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जम्मा त्यति माग्दा छातीमा गोली खानु पर्यो त्यो पुस्ताले। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो बाचापत्रमा लेखेका थियौँ, 46 सालदेखि आजसम्मका जम्मै नेताहरू र जम्मै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति विवरण छानबिन हुनुपर्छ। 46 सालदेखि आजसम्मका जम्मै भ्रष्टाचारका काण्डहरूको छानबिन हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो बाचापत्रमा लेखेको थियो। त्यही त गरिरहेका थियौँ नि हामी।
हामी त्यही त गरिरहेका थियौँ, बाटो अलि फरक थियो। हामी मतको माध्यमबाट गर्न चाहन्थ्यौँ, हामी तपाईँको मन जितेर गर्न चाहन्थ्यौँ। अहिले यो देशको शासन यस्तो भयो, सरकार ढलेको ढलै भयो, यो त औँसी पूर्णिमामा जस्तो सरकार फेरियो यो देशमा, यो हामी सबैले देखेका छौँ। काङ्ग्रेसले बहुमत पाउँदा पनि 26 र 74 भएर फुटेको हो। 74 सालमा कम्युनिस्टहरूले बहुमत पाउँदा पनि केपी ओली र प्रचण्डको इगो जुधेर कम्युनिस्टहरू त्यति बेला फुटेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो राजनीतिक दस्तावेजमा, पहिलो पत्रमा लेखेको हो, यो देशमा जनताबाट छानिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले हाम्रो बाचा पत्रमा लेखेका थियौँ। हामीले प्रदेश सरकारमा सुधारको कुरा गर्यौँ, संरचनामा सुधारको कुरा गर्यौँ। प्रदेशको संरचनामा सङ्घीयता जस्तो एउटा उत्कृष्ट चिजलाई यिनीहरूले त्यो गुणलाई गोबर बनाइदियो। उहाँ केपी ओली र शेरबहादुर देउवाले खोक्ने बित्तिकै यहाँ प्रदेश सरकार कुकुरमुन्टी खेल्ने व्यवस्था यिनीहरूले बनाए। यस्तो व्यवस्था हुनु हुँदैन, यसमा संरचनात्मक सुधार हुनुपर्छ। हामीले भन्यौँ, हामीले कर्मचारीहरू खरदार, सुब्बा, शिक्षक काङ्ग्रेस, एमाले, माओवादीको हुन पाउँदैन। जनताको तलब खाएपछि जनताको हुनुपर्छ। निजामती कर्मचारीका पार्टी सङ्गठन हुन पाउँदैनन् भने विद्यार्थीलाई राजनीतिको झन्डा बोकाउन पाइँदैन, भातृ सङ्गठनहरू हाम्रो पार्टीमा हुँदैनन् भनेर हामीले भन्यौँ। भ्रष्टाचारका कत्रा कत्रा काण्डहरू छन् उनीहरू तपाईँले देख्नुभएको छ। उहाँ कहिलेकाहीँ हाम्रो त पार्टी पार्टी भनेर अघि उहाँ दाईहरूले भन्दै हुनुहुन्थ्यो, मेरो त पुर्खादेखिको पार्टी हो भन्नुहुन्छ सबैले भनेर। मेरा बाबु काङ्ग्रेस थिए, मेरी आमा एमाले, म खासमा काङ्ग्रेस र एमालेको ठिम्मर हो, म काङ्ग्रेस र एमालेको ठिम्मर। तर काङ्ग्रेस काङ्ग्रेस जस्तो भइदिएको भए, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादलाई काङ्ग्रेसले नछोडेको भए, बीपी कोइरालाको ठाउँमा शेरबहादुर देउवा र आर्जु देउवाले घरमा डलरको धोक्रो थुपार्न नथालेको भए हामीले किन दुःख गर्नु पर्थ्यो र किन आउनु पर्थ्यो र राजनीतिमा? हामी त यदि एमाले एमाले जस्तो भइदिएको भए, ओलीबाले हुन त झापालीलाई चिया त अलि बढी नै मनपर्छ, चिया सर्काउँदा सर्काउँदै चिया बगानी सर्काइदिन थाले, त्यसो नगरिदिएको भए, एमाले एमाले जस्तो भएको भए, जनताको बहुदलीय जनवादमा अडिन सकेको भए, मदन भण्डारीको आदर्श पछ्याउन सकेको भए, मदन भण्डारी आज पनि मेरो आदर्श हो, तर आजको एमाले के मदन भण्डारीको एमाले हो त? आजको काङ्ग्रेस के किसनजी, गणेशमान सिंह र बीपी कोइरालाले बनाएको काङ्ग्रेस हो त? यो त मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा छ। त्यस कारणले अब दलको दलदलभन्दा माथि उठेर देशको विषयमा सोच्ने बेला आएको छ। एउटा त्यस्तो पार्टी जसले जान्नेलाई छान्ने भनेको छ, तोसीमा कार्की जस्ता डाक्टरहरू, सोभिता गौतम जस्ता वकिलहरू, स्वर्णिम वाग्ले जस्ता अर्थविदहरू, विराज भक्त श्रेष्ठ जस्ता संस्कृतिविदहरू, 101 युवाहरूलाई, योग्य विज्ञ क्षमतावान युवाहरूलाई हामीले अगाडि सारेका छौँ। यही हेर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रमा सुनसरी 2 मा लाल विक्रम थापा जस्तो इन्जिनियर, जसले सिभिल इन्जिनियरिङमा उहाँले विज्ञता हासिल गर्नुभएको छ र विभिन्न विकासका परियोजनाहरूमा उहाँले काम गरिसक्नु भएको छ। अहिलेसम्म त उहाँले अर्काको अन्डरमा काम गर्नुभयो। उहाँ जस्तो विज्ञलाई यहाँको विकासको योजना बनाउने, नीति निर्माणको त्यो तहमा पुर्याउनका लागि हामीले तपाईँको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। दीपक शाह जस्तो इलेक्ट्रिकल इन्जिनियरलाई हामीले सुनसरी क्षेत्र नम्बर 4 को उम्मेदवारका रूपमा अगाडि सारेका छौँ। त्यसकारणले यति बेला नदेखे तपाईँले कहिले देख्ने? यति बेला नजागे हाम्रो आत्मा कहिले जाग्ने? एउटा कुरा तपाईँले के बुझ्नु पर्छ भने, के जरुरी छ बुझ्न भने, यतिखेर मैले हरेक ठाउँमा भन्दै हिँडेको छु, जरामा पानी हाले पनि पुग्ने पातैमा हो, बिरुवाको जरामा पानी हालेर पुग्ने पातैमा हो। यति बेला तपाईँले एमालेको उम्मेदवारलाई भोट हाल्नु भनेको केपी ओलीको सरकारले तपाईँ हाम्रा बच्चा मारेको ठिक थियो भने जस्तै हो। यति बेला एमालेको उम्मेदवारलाई भोट हाल्नु हो, त्यो जेन्जीहरूको हत्यालाई अनुमोदन गरेको हुन्छ तपाईँ तिनीहरूलाई भोट हाल्नुभयो भने। यदि काङ्ग्रेसको उम्मेदवारलाई तपाईँले यति बेला भोट हाल्नुभयो भने देउवाको घरमा डलरको धोक्रो राखेको ठिक थियो भने जस्तो हुन्छ। यति बेला काङ्ग्रेसको उम्मेदवारलाई तपाईँले भोट हाल्नुभयो भने तपाईँको हातमा छ। यति बेला शेरबहादुर देउवा र केपी ओलीहरूलाई बलियो बनाउने हो कि?
अहिले फेरि गगन थापा आयो नि त भन्नु होला, त्यो कागतीको बोटमा निबुवा फल्दैन।
तिनीहरू पनि तिनैबाट दीक्षित भएर आएका हुन्।
अहिले यहाँ के अरे अमेरिकन एजेन्ट हो नि त फलानु त भनिरहेको छ।
एमसिसी पास गराएको तिनका बाहरूले हो, हामीहरूले होइन। हामी थिएनौँ त्यति बेला एमसिसी पास हुँदाखेरि संसदमा। तिनका बाको सही छाप छ, संसदको रेकर्डमा हेरे भइगयो नि भनेर।
कसले एमसिसी पास गरायो?